साथीहरू, अहिले म दिदीको किचनमा हो। त्यहाँ ग्यास छ, ग्यासमाथि मासु छ। तिमीहरूलाई त म त दिनेवाला छैन। त्यही ग्यासमाथि मासु छ, कति धेरै छ मासु। 3 किलो पकाएको हिजो, 3 किलो पकाएको, 2 किलो खाएको, 1 किलो छ होला, 1 किलो छ। कति धेरै मासु छ। अनि अहिले म यहाँ भान्साकोठामा बसेको। दिदीका ससुराबा बाहिर हुनुहुन्छ अनि ससुराबाका भाइ पनि बाहिर हुनुहुन्छ। कति रमाइलो छ यहाँ त। ओहो। अनि अब खाना त त्यही चालो गरेर 11 बजे 12 बजे पालो आउला। ती दुइटालाई खुवाउन पऱ्यो नि त, ससुराबालाई नखाइकन खानु हुन्न अरे के। त्यही भएर हो म त यति गाँस टिप्न पाए म मेरै घर जान्थेँ साथीहरू। भोकै जान्छु भन्थेँ, अनि फेरि मासु छ नि त हिजोको, अनि त्यही भएर म गइनँ। यहाँ खाएर भनेर जाम्ला भनेर बसेको हो। जान्छौँ जान्छौँ भनेको थिएँ, अनि कहाँ हिजोको मासु त्यत्रो धेरै खाएर अहिले जाउला भन्नुभयो के दिदीकी सासु आमाले। त्यही भएर हामी यहाँ बसेछौँ।